पीडित पक्षको निमित्त सोझो छ भनेर जे पनि गर्न पाइन्न। सोझो छ भने पनि जान्नेलाई र अन्जानलाई दिने न्याय भेरी हस्पिटलको एउटै हुनुपर्छ। कसैलाई जान्नेलाई आउनुहोस् तपाईँ छिटो हुन्छ भनेर भन्ने, नजान्नेलाई हेलचक्राइ गर्ने काम पनि गरिदिनुहुन्न। र पेडियाट्रिक डाक्टरले, बच्चाको डाक्टरले सुरुदेखि अन्तिमसम्म नि के के भएको हो त बच्चा निक्लेर बाहिर जाने बेलासम्म नि त्यो मृत घोषणा गर्ने बेलामा एउटा भेरी हस्पिटलको डाक्टरले, पेडियाट्रिक डाक्टरले, एमडी गरेको डाक्टरले बच्चा मरेको छ कि छैन भन्ने कुरो थाहा पाउन सक्दैन भने त्यो डाक्टर भएर बस्न ठिक छ? त्यो त मैले त भन्छु त्यो त कच्चा मान्छे हो, त्यो जानेको मान्छे होइन। जिउँदो बच्चालाई मरेको भनेर लैजानुहोस् भनेर भन्ने भएपछि मैले उहाँ यहाँ नजिकै भए पनि भन्ने कुरा त्यही हो, तपाईँले गलत गर्नुभयो। जिउँदो बच्चालाई मरेको भनेर तपाईँले बाहिर पठाउनु त तपाईँको गल्ती हो नि। त्यो गल्तीलाई तपाईँले स्वीकार गरेर मैले जानिनँ, आइन्दा यस्तो हुने छैन भनेर जनताको अगाडि भन्न सक्नुपर्छ। कहिलेकाहीँ मान्छेसँग मिस्टेक हुन्छ, मिस्टेक भए पनि त्यसलाई सच्याउनको निमित्त त्यो मान्छे डाक्टर सही हो भने जनतासँग माफी पनि माग्नुपर्छ। आफ्नो जिद्दी गरेर मात्रै हुन्न, उहाँको गल्ती छ भन्ने भएपछि त्यो पेडियाट्रिक डाक्टरले आफूले गल्ती गरेको चिजलाई स्वीकार गरेर मैले यसमा मैले पनि कसै साथीको अथवा विश्वास गर्यो या कसैले स्टाफ नर्सले गइसक्यो बच्चा भनेको भरमा उसले आउट गरिदियो, त्यो कुरा तपाईँहरूले सबैले गएर छानबिन गर्नुहोला भनेर म तपाईँहरूलाई पनि भन्छु, म पनि त्यसमा लाग्छु र सबै जनतालाई पनि लाग्नलाई पनि अनुरोध गर्छु। मैले हस्पिटलले पीडित पक्षको निमित्त आजसम्म नि जे नोक्सानी भयो, नोक्सानी त उसको पहिलो कुरो त सन्तानै गयो, सन्तान गइसकेपछि पनि उसले हस्पिटलमा पैसा तिरेको छ क्या, त्यो पैसाको निमित्त त उसको त फेरि त आउँदैन। तर त्यो आउँदैन त्यो भने पनि उसले त तपाईँको बच्चा यस्तो छ गर्ने नगर्ने तपाईँको पहिला जानकारी गराउनु पर्छ। भित्र लैसकेपछि 4-5 घन्टासम्म नि राखेर तपाईँको बच्चाको डेथ भइसकेको छ, तपाईँले लैजानुहोस् भनेर त्यहाँ हस्पिटलमा गएका बच्चालाई, भर्ना भएका बिरामीलाई डिस्चार्ज हुन्छ। बच्चाको यस्तो यस्तो अवस्था छ, दिनदिनै 4 दिनसम्मको 4 चौको 16 पटक का स्टाफ नर्स हुन्छन्, 4 चौको 16 पटक डाक्टर आउँछ। त्यो बच्चाको विषयमा, अपरेसनको विषयमा, बच्चा जिउँदो मरेको विषयमा त्यसमा भएका सम्पूर्ण चिकित्सा जाँच गरेको सहित त्यहाँ एउटा किताबै तयार भएको हुन्छ। उहाँलाई दिने बेलासम्म नि तपाईँहरूको यस्तो यस्तो कारणले बच्चा गयो, अब हामी माफी माग्छौँ, हामीले सकेनौँ, बचाउन सकेनौँ, बच्चाको अलिकति समय 6 महिना 7 महिनाको कतिको भएर रहेछ, अलिकति हाम्रो कोसिसले यहाँ अथवा यति सानो बच्चालाई राख्न सक्ने यहाँ अथवा साधन स्रोत थिएन भने पनि तपाईँले बाहिर लगेर जानुहोस्, छिटो गर्नुहोस् भनेर भनिदिएको भए पनि उहाँहरूलाई सहज हुन्थ्यो भन्ने तरिकाले। र यो भेरी हस्पिटल र हाम्रो बिरामी बिचको सम्बन्ध अनन्याश्रित छ, यसलाई हामी जिद्दी गरेर पनि हुन्न, हामी जाने त्यही हो। तर त्यहाँका डाक्टरहरूलाई सबै मिलेर सुधार गर्नु छ, त्यहाँको व्यवस्थापनलाई सुधार गर्नु छ। त्यहाँ अहिले स्वास्थ्य बिमा गरिएको छ, स्वास्थ्य बिमामा 5वटा डाक्टरले 5वटा 6वटा दबाई लेखिदियो भने एउटा स्वास्थ्य बिमा गरेर मैले ढुक्क बाँच्छु भने मान्छेले एउटा दबाई दिएर अहिले त छैन, पैसा पाएको छैन भनेर साझाले तपाईँहरूलाई सबैलाई फर्काएको छ। तपाईँहरूले पनि हेर्नुहोस् किन दिएन, स्वास्थ्य बिमा गरिसकेपछि त दबाई पाउनुपर्छ भनेर पनि भन्न पर्ने पत्रकारहरूको कर्तव्य पनि हो। हामीले त म भनिराखेको छु, म यही आवाजमा उठाइराखेको छु, एउटा सामाजिक अभियन्ता भएको हुनाले पनि यो तपाईँहरूले जनता अन्याय अत्याचारमा जहाँ परेका छन् यो संवाद क्लब मार्फत र सम्पूर्ण पत्रकार मार्फत सबैलाई जानकारी गराउनको निमित्त र त्यहाँको यो पीडित पक्षले न्याय पाउनुपर्छ, भेरी हस्पिटलले त्यसमा माफी माग्नै पर्छ र एउटा छानबिन समिति पनि, एउटा नयाँ छानबिन समिति गठन गरेर पीडित पक्षलाई सान्त्वना दिन र न्याय पाउनको निमित्त एउटा छानबिन समिति गठन गरोस् भनेर सुरक्षित ठाउँ भनेर सम्पूर्ण जनताले विश्वास गरेको ठाउँ भनेको भेरी हस्पिटल हो। भेरी हस्पिटलमै जाँदाखेरि हामी सुरक्षित भएन भने हाम्रो अन्त कसैले पनि सुरक्षा दिने ठाउँ छैन। त्यस कारणले मैले भेरी हस्पिटलकै विषयमा, डाक्टरकै विषयमा, त्यहाँको सिस्टमको विषयमा, अलिकति लापरवाहीकै विषयमा मैले थोरै कुरा राख्न चाहन्छु। आज यो संवाद क्लबले पीडितका आवाजलाई अलिकति उजागर गर्नको निमित्त, समस्या दर्शाउनको निमित्त जुन पहल गर्यो उहाँलाई पनि यो धन्यवाद दिन चाहन्छु। यो कमल दलेल र तारा दलेल श्रीमान श्रीमतीको बिचमा बच्चा पेटमा अथवा थोरै ब्लिडिङ आयो अथवा केही बच्चामा कोही फेर देखियो भन्ने भएर उहाँ हस्पिटल गइसकेपछि हस्पिटलमा अपरेसन गर्ने बेलासम्मका सिस्टम हुन्छन्। पहिला गइसकेपछि बिरामीलाई गएपछि डाक्टरले चेक जाँच गर्छ, काउन्सिलिङ गर्छ, तपाईँलाई यो भएको छ भन्छ, तपाईँको भिडियो एक्सरे गर्न जान्नुहोस् भन्छ। भिडियो एक्सरे गर्न गइसकेपछि बच्चा जिउँदो छ कि छैन, बच्चाको अवस्था कस्तो छ भनेर बुवा आमालाई जानकारी गराइन्छ। त्यसपछि अपरेसन गर्ने हो भने त्यसमा उसका टेस्ट गराइन्छ, ल्याब टेस्ट गराइन्छ। अपरेसन गर्न मिल्ने भएपछि अपरेसन थिएटरमा लाइन्छ, त्यसपछि बल्ल बच्चालाई अपरेसन गराउनु पर्ने हो। एकैचोटि उहाँले अलिकति केही लाटो सोझो अलिकति परिवारमा त्यति कुरो हस्पिटल सम्बन्धी ज्ञान नभएर होला उहाँले पार्न सक्नु भएन। डाक्टरले तपाईँलाई यो भएको छ भनेर काउन्सिलिङ गर्ने भेरी हस्पिटलका डाक्टरको चलन छैन। उहाँहरूले के भएको छ भनेपछि यस्तो भएको छ भनेपछि फटाफट लेखिदिने, तपाईँलाई जानुहोस् यति बेला भन्ने। बिरामीलाई रोग के लागेको हो भन्ने पनि लगभग 95% बिरामी हस्पिटल जाँदाखेरि थाहा पाउँदैनन्। त्यहाँ जे लेखिदियो त्यसैका भरमा, जे दबाई दियो त्यसैका भरमा हिँड्नुपर्ने, त्यहाँबाट यहाँ दबाई सिद्धिन्छ र कहिले लखनऊ जानुपर्ने, कहिले काठमाडौँ जानुपर्ने अवस्था भेरी हस्पिटलको छ। त्यसको निमित्त सम्पूर्ण पत्रकारहरूले पनि यहाँको सबै कुरो पढेको विषय विश्वव्यापी स्वास्थ्य पढ्ने, एमबिबिएस पढ्ने, एमडी पढ्ने विषय एउटै हुन्। तर उहाँहरूले बिरामीलाई हेर्ने अलिकति त्यो दूरदर्शिता मैले सबै डाक्टरमा पाएको छैन। पैसाको पछाडि डाक्टर गयो र भने हाम्रो सुरक्षित हुँदैन। हामीले सुरक्षाको निमित्त डाक्टरलाई जिम्मेवार बनाउनु पर्ने सबैको कर्तव्य हो, पत्रकारको पनि हो, आम नागरिकको पनि हो। त्यस कारणले यो व्यक्तिको मात्रै होइन, यो त एउटा सुरुवात घटना मात्रै हो। सबैको न्यायको लागि पनि सबैले बुझ्नुपर्छ कि डाक्टरले सिस्टममा गएर सबैलाई जानकारी गराएर उसले हेलचक्राइ नगरिकन यो मेरो कर्तव्य हो, म जनताको निमित्त म यो ठाउँमा बसेको छु, सम्पूर्ण जनता भनेका यो देशका, यो राष्ट्रका हाम्रा सबभन्दा ठुला व्यक्ति हुन्, हामीले उहाँहरूको काम गर्नुपर्छ भनेर डाक्टरमा भित्रपट्टिबाट त्यो कुरा उहाँले भन्नुपर्छ।